सबैमा नमस्कार, म राम आचार्य बोलेँ। फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले के हामी सधैँभरि नेपालीहरू कतारमै बस्ने हो र के हामी यति नेपालीहरू के कति वर्ष बस्ने नेपालमा पनि, कतारमा बसे पनि कति वर्ष बस्ने, 8 वर्ष, 10 वर्ष, 5 वर्ष, अनि हामी नेपालमा बस्ने कहिले भनेर मैले यसमा चाहिँ नि हामी सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा चाहिँ नि हामी नेपालीहरू साउदी छौँ, कतार छौँ, दुबई छौँ, धेरै कन्ट्रीहरूमा छौँ, आफ्नो आफ्नो समस्याले हामी गएका छौँ, जानुभएको छ र हाम्रो आफ्नो आफ्नो पीडा आफ्नो छ। र पनि हामी नेपालीहरू के सधैँभरि कतारमै, साउदीमै, विदेशमै बस्ने हो? कहिले बस्छौँ त हामी आफ्नो नेपालमा, आफ्नो घरमा, आफ्नो परिवारसित? त्यो भएर मैले सन्देशमूलक भिडियो बन्ने क्रममा मैले यो आज हजुरलाई देखाउन खोजेको, हामी कहिले बस्ने त हामी आफ्नो नेपालमा, र नेपालमा बस्ने नै भए पनि के गर्ने र कस्तो बिजनेस गर्ने, र त्यही भएर मैले भन्न खोजेको हामी के बस्ने नै भए पनि के सधैँभरि बस्ने त होइन, कतारमा अथवा साउदीमा विदेश बस्ने त हाम्रो माया भनेको, हाम्रो सम्झिने दिनरात भनेको हाम्रो आफ्नै आफ्नै नेपाल हो। त्यो भएर यसमा चाहिँ नि हामीले अलिकन बुझेको हुनुपर्छ, हामीले कुन बिजनेस गर्ने, कुन बिजनेस गर्दा राम्रो हुन्छ भनेर हो र सोचेको हुनुपर्छ। हामीहरू अब नेपाल जानभन्दा पहिला नेपालमा गएर के बिजनेस गर्ने भनेर यसमा हामीले धेरै ध्यान दिएको हुनुपर्छ। त्यो भएर मैले साथीहरूलाई भन्न खोजेको के भने मेरा मित्रहरूलाई, अब हामी सधैँभरि विदेश बस्ने कुरो हुन्न, त्यो भएर हामी बस्ने त नेपालमै आएर पछि विदेश बस्ने भनेको 4-6 वर्ष, 10 वर्ष हो। त्यसपछि हामी अब बसिसकेपछि हामी आउनुभन्दा पहिला हाम्रो नेपालमा आएर के बिजनेस गर्ने भनेर हामीले पहिले सोचेको हुनुपर्छ। र अब हामी यहाँ नेपालमा आइसकेपछि हामी कुनै पनि व्यवसाय गरौँ, कुनै व्यवसाय गरिसकेपछि सानोबाट गरिसकेपछि हामी त्यसमा फस्टाउँदै जान्छौँ, ठुलो हुँदै जान्छौँ र भोलि बिहान त्यो तपाईँको गरेको व्यवसायको तपाईँ मालिक हुनुहुन्छ र भोलि बिहान गएर तपाईँले चाहिँ नि एक दुईजना रोजगारी दिन सक्नुहुन्छ। त्यो भएर चाहिँ नि हामी बसे पनि, विदेशमै बसे पनि कतिसम्म बसाइ हो र भनेर हामीले चाहिँ नि सोच चाहिँ नि हाम्रो आफ्नै नेपालमा आएर बिजनेस गर्ने भन्ने सम्बन्धीमा कुन बिजनेस गर्दा राम्रो हुन्छ भनेर हो। र यसमा मैले चाहिँ नि यो हामी नेपालीहरू, हामी मित्र, मेरा मित्रहरू हामी छौँ, अब लगभग 3 करोड नेपालीमा झन्डै झन्डै 1 करोड जति हाम्रा नेपालीहरू चाहिँ नि बाहिर हुनुहुन्छ। तर बाहिर भए पनि त आफ्नो आफ्नो समस्याले जानुभएको छ। र यदि नेपालमा आउँदाखेरि नेपालमा आएर कुन बिजनेस गर्ने भनेर केही गरेको हुनुपर्छ, केही गर्नुपर्छ भनेर चाहिँ यसमा चाहिँ नि हामी बसे पनि कहिलेसम्म र कति बस्ने भनेर हो। र यो कतारको नाम मैले हजुरलाई चाहिँ नि मेन पोइन्टमा गरेँ पनि यसमा साउदी, दुबई, मलेसिया जुन कन्ट्रीमा भए पनि मेरा मित्रहरू, इष्टमित्रहरू हुनुहुन्छ। त्यो भएर मैले हजुरलाई यो भन्न खोजेको के हो भने अब यो सम्बन्धीमा हामी विदेश छौँ तर नेपालमा आएर कुन बिजनेस गर्ने र तपाईँले कुन बिजनेस गर्दा ठिक हुन्छ भनेर यसमा चाहिँ नि मैले धेरै भिडियोहरू बनाएको छु र यसमा मेरा सबै सन्देशमूलक भिडियोहरू छन्। र तपाईँ उहाँबाट आइसकेपछि कुन बिजनेस गर्ने भनेर मेरो युट्युब च्यानलमा गएर हजुरले त्यसमा हेर्नुभयो अरे भने हजुरलाई मैले कुनै पनि बिजनेस सम्बन्धी प्रत्यक्ष गरेको किसानलाई त्यहाँ दक्ष कसरी गरेका छन् र कसरी छ, कसरी प्रफिट भएछ, कसरी प्रफिट गर्ने, कम्पनी खोलिसकेपछि अथवा जुनै पनि बिजनेस गरिसकेपछि पछिबाट छोड्दा घाटा लाग्छ, छोड्न भएन भनेर यो सम्बन्धीमा मैले धेरै भिडियोहरू बनाएको छु। त्यो भएर अहिले हजुरलाई चाहिँ नि नेपालमै आएर भन्नु होला कुन बिजनेस गर्दा ठिक हुन्छ भनेर भन्नु सर भनेर भन्नुहुन्छ। तर धेरै साथीले मलाई भन्नुभएको छ, कमेन्ट गर्नुभएको छ, एकदम राम्रो ल्याउनु भएको छ कार्यक्रम, राम्रो ल्याउनु भएको छ सन्देशमूलकहरू भनेर धेरै कमेन्ट गर्नुहुन्छ, खुसी लागेको छ। त्यो भएर मैले मेरा मित्रहरूलाई मैले भन्न खोजेँ यो भिडियो भनेको तपाईँको लागि हो, मैले तपाईँहरूको लागि बनाउँछु। त्यो भएर तपाईँहरू र मैले यो भिडियो बनाइसकेपछि मेरो भिडियो हेरिसकेपछि हजुरमा केही परिवर्तन आएको आएन, हजुरले मेरो भिडियोबाट केही सिक्नुभयो कि सिक्नु भएन, केही शिक्षा पाउनुभयो कि पाउनु भएन भनेर चाहिँ यसमा चाहिँ नि हजुरले चाहिँ एकदम बुझ्नु होला, धेरै गहिरिएर सोच्नु होला र कुनै पनि बिजनेस एकदम गर्नु होला र खालि नबस्नु होला। त्यो भएर मैले भिडियोहरू बनाउँदाखेरि यसमा धेरै सम्बन्धी छ सन्देशहरू, जस्तै छोरा बुहारी अथवा सासूको घर परिवारमा छोराको भूमिका के भनेर धेरै छन्। मैले अहिले हजुरलाई यो सम्बन्धी मैले भन्न चाहेन। मैले मेरो मेन फोकस भनेको हामी कहिलेसम्म कतार बस्ने भनेर र जुन मैले यो भिडियो बनाउन खोजेको, यसमा चाहिँ नि हामी विदेश बसे पनि कहिलेसम्म बस्ने र फर्केर आएर नेपालमा हामीले कुन बिजनेस गर्ने भनेर हजुरले चाहिँ नि धेरै अध्ययन गरेको हुनुपर्छ। र मैले भन्न खोजेको मेरा भिडियोहरूमा हजुरले कुनै पनि बिजनेस गर्नुहुन्छ अरे भने त्यसमा चाहिँ नि हजुरले बिजनेस गर्नको लागि धेरै बिजनेसहरू मैले प्रत्यक्ष देखाएको छु किसानहरूलाई। त्यसमा चाहिँ नि त्यो भएर भैँसी पालन अथवा दोकान अथवा बङ्गुर पालन, बाख्रा पालन भनेर धेरै छन्। त अब अहिले हजुर त्यहाँ गएर मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला, त्यो भन्न चाहेँ। र यसै क्रममा हामी विदेश बसे पनि विदेशमा पनि त सुख छैन, कति दुःख छ। त्यो भएर चाहिँ नि अब घरको समस्या मजबुरीले गइन्छ, तर त्यसमा चाहिँ नि अलिकन पैसा बचत गरेर त्यहाँबाट लिएर आएर ऋण तिरिसकेपछि आफ्नो नेपालमा आएर बिजनेस गर्नुभयो अरे भने भोलि आएर तपाईँ त्यो बिजनेस फस्टेर गइसकेपछि त्यो कम्पनीको तपाईँ मालिक हुनुहुन्छ, तपाईँले त्यसमा चाहिँ नि मान्छेलाई रोजगारी दिन सक्नुहुन्छ भनेर तपाईँको घरमा आइसकेपछि त्यो बिजनेस भनेको तपाईँको भविष्यमा छोरा अथवा छोरी जो हुनुहुन्छ आफ्नो घरको परिवार सदस्यहरू, त्यसपछि त्यसमा चाहिँ नि त्यही कम्पनीमा चाहिँ नि काम गर्न अथवा त्यही व्यवसायमा हात हाल्नको लागि एकदम सजिलो हुनेछ। त्यो भएर मैले भन्न खोजेको हामी विदेश बसे पनि कति वर्ष बस्छौँ, 4 वर्ष, 10 वर्ष, 6 वर्ष। त्यो भएर यसमा हामीहरूमा चाहिँ नि अलिकन सोचको परिवर्तन आउनुपर्छ र सोचको परिवर्तन गरौँ। त्यो भएर चाहिँ हामी विदेशै बसे पनि कति वर्ष बस्ने भनेर चाहिँ नि यसमा हामीले धेरै सोचेको हुनुपर्छ, बुझ्नुपर्छ भनेर हो। र मैले धेरै सन्देशमूलकहरू भिडियोहरू बनाएको छु र मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो भने तपाईँले धेरै देख्न पाउनुहुनेछ। र हामी विदेश बसे पनि धेरै बस्नु हुँदैन र आफ्नै भरसक आफ्नै नेपालमा आएर के गर्नुपर्छ, यहीँ गरिसकेपछि कम्पनीको मालिक भइन्छ भनेर चाहिँ विदेशमा पनि दुःख छ, त्यही दुःख यहाँ आएर खटेर गर्नेहरू पनि यहाँ पनि फाइदा छ भनेर हो र मैले भन्न खोजेको। र मेरा भिडियोहरू मन परे लाइक र सब्सक्राइब पनि गरिदिनु होला। र गर्नुभएको छ, मैले गर्नुभन्दा पनि मैले सन्देशमूलक भिडियो ल्याउने भएको भएर हजुरले मन पराइसकेपछि मैले भन्नै पर्दैन, गरिरहनु भएको छ र धेरैले मन पराउनु भएको छ। त्यो भएर मैले यसै सम्बन्धी फेरि सन्देशमूलक हजुरको लागि नै मैले सन्देशमूलक भिडियोहरू ल्याउने छु र फेरि ल्याउने छु अर्को भिडियो भन्दै हस् त म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।